मिल्दैन कुन हाल्ने।
एउटै खाटमा सुतिरहेको र रङ्गे भेटेपछि
त्यसो बसेको बसेको चाहिँ खाएको, बस्दाखेरि बस्दा उठ्दा त केही हुँदैन नि, त्यो सुतेकै देखेन।
तपाईँहरू चाहिँ यही खाटमा बस्नु भएको थियो, उसैले बोलाएको त्यो पनि होइन?
नै बाहिर उता बाहिरै। उसले नि बोलाएको, उसले नि गरेको सबै।
ऊ पनि थियो र तपाईँहरू त्यो दुईजना झगडा पर्दै गर्दा उमेश भन्ने व्यक्ति पनि थिए। उमेशले अहिले बोल्न सक्छ तपाईँको,
हुनुहुन्थ्यो। अनि हुनुहुन्छ, बोल्नु सक्नुहुन्छ उहाँले पनि, बिचरा कमजोरी हुन्छ क्या ऊ पनि। अनि नै नराम्रो त्यस्तो काम हामीले के गरेको छैन पनि, के गरेको छैन त्यस्तो जान्ने त्यो त छोरा जस्तो मान्छेहरू म त्यसरी हिँड्छु त म यो उमेरको मान्छेले हेर्नु भन्नु न, तपाईँहरू आफै बुझ्नु त।
तर त्यस्तो कुनै दर्शकवृन्द नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र म सम्झना राई आज पनि तपाईँहरू माझ उपस्थित भइसकेको छु। यति बेला म मोरङको सिरुझारमा आएको छु। यहाँ चाहिँ आफ्नै श्रीमानले आफ्नो श्रीमती र देवर चाहिँ रङ्गे हात चाहिँ कोठाभित्र भेटेको भनी आफ्नो श्रीमती र देवरलाई चाहिँ खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएको छ र यति बेला चाहिँ यहाँ देख्न सक्नुहुन्छ यताभरि रगतै रगतहरू अझै पनि आलो रहेको छ। उक्त कुमार राईले चाहिँ लक्ष्य राई र आफ्नो श्रीमतीमाथि चाहिँ यही घरमा चाहिँ एउटै खाटमा रङ्गे गर्दै गर्दाखेरि भेटेको र मैले यसरी चाहिँ उहाँहरूमाथि धारिलो हतियार प्रहार गरेको भनेर चाहिँ उहाँ श्रीमानले श्रीमती र छिमेकी भाइमाथि धारिलो हतियार प्रहार गरी यति बेला घाइते भएका छन् र उनीहरूको उपचार भइरहेको छ।
फेरि अन्त नि फुत्त निक्लिएर केले हान्नु हान्नु पछाडि पो थाहै भएन।
ए कुरा चाहिँ त्यस्तो भयो।
कुरो चाहिँ त्यसो, अरू केही कुरो चाहिँ त्यही होइन।
अन्त हो कुन रहेछ कुन
भर्सक यसले कुट्नु खोज्छ यो अलिक
गरौँ। ओहो, यसले त टाउकोमा लाग्यो भए त। अनि
अरे खडा छ त हाइट खडा हुन्छ।
क्षणमा चाहिँ मेरो श्रीमती र त्यो लक्ष्य भन्ने मान्छे रङ्गे गर्दै थिए, मैले त्यस्तो अवस्थामा भेटेँ, सहन सकिनँ, मैले हाने भनेको छ।
झुट झुट झुट, यो झुट कुरा, झुट कुरा। यो भान्सामा थियो गले कहाँ ओछ्यानको कुरा निक्लेर त्यही रिसले उसको केही कुरा सकिनँ, बढाउनु सकिनँ भनेर चाहिँ उसले चाहिँ अभिट लगाएको मात्रै हो।
हामी घटनास्थलमा आएका छौँ। यो घटना आखिर के हो त? हामी उक्त पीडित महिलासँग पनि कुरा गर्नेछौँ र जसले अहिले आरोप लगाइरहनु भएको छ एउटा आमा पछिको आमा भनेको नै भाउजूको रूप हुन्छ र त्यति धेरै पवित्र एउटा देवर भाउजूको पवित्र एउटा सम्बन्धमा के यो दाग मात्रै लगाउन खोजिएको हो या उहाँहरू साँच्चीकै चाहिँ एउटै कोठाभित्र रङ्गे गर्दै गर्दा पक्रिएको हो भन्ने विषयमा हामी तपाईँहरूमा आज फलोअप भिडियो राख्नेछौँ र हामी यति बेला घटनास्थलमा आएका छौँ र उक्त महिलासँग पनि कुरा गर्नेछौँ र उहाँको श्रीमान यति बेला प्रहरी चौकीमा हुनुहुन्छ र जुन अहिले घाइते व्यक्तिहरू दुईजना हुनुहुन्छ देवर भाउजू, उहाँहरूसँग पनि कुरा गर्नेछौँ भने हामी यहाँका स्थानीयहरूसँग पनि कुरा गर्नेछौँ।
र अनि त त्यसरी हुँदाखेरि मान्छे धेरै भेला हुँदाखेरि दुईजनाले मैले भेटेँ भनेर भन्नुभयो क्या। दुईजनाले भेटेँ भन्दाखेरि त्यसो भने म दुईजना भेटेको थिएँ भने मैले किन यसरी गरेको त? त्यतिखेर हान्ने थियो नि किन? जसलाई पनि रिस उठ्छ नि होइन, लोग्ने सासमा अर्काको श्रीमतीसँग त्यसरी सुत्दाखेरि रिस उठ्छ नि त, उसले केही गर्नु सक्यो त त्यतिखेर। अनि लास्टमा गएर अहिले अवधि लगाइराखेका छन् मलाई अहिले यस्तो कुरो भनेको यस्तो।
भनेपछि
मेरो छोरा छोरी छन्, यत्रो तरुलहरू छन् अहिले त्यो भएदेखि यो नानीभन्दा ठुलो छ, 11मा पढ्छ, मेरो छोरी कलेज जान्छ। हिजो चाहिँ इजरी पठाएको मैले उता छोरी बटामा। अनि त्यसो गर्दाखेरि हिजो मलाई दाउ परेर यस्तो गरेको।
भनेपछि तपाईँ र त्यो लक्ष्य भन्ने विषय त्यस्तो कुनै नजायज सम्बन्ध थिएन?
छैन छैन, केही छैन। त्यतिसम्म नलागीसम्म थियो भने म यस्तोमा किन बस्थेँ? मेरो बुढा माथि रहन्छ, के सबै म घर व्यवहार चलाइरहन्छु। उसले माथि हिँड्छ, उसले कमाएको पैसा मलाई दिँदैन, एक पैसा पनि दिँदैन। अहिले 18 वर्ष भइसक्यो उहाँसँग विवाह गरेर बसेको। म त्यस्तै माथि हिँड्ने थिएँ भने म रेस्टुरेन्टमा जान्थेँ नि कमाउनुलाई पैसा। यो गाउँभित्र बसेर मलाई के काम? रातको दिन खेतालापात हिँड्दा बिउ काँडा मलाई कति छाती दुख्थ्यो होला, कति घामले पोल्थ्यो होला होइन, कति पानीले भिजाउँथ्यो होला। त्यसो गरी गरी मैले घर परिवार मैले चलाइरहेको छु, मेरो छोराछोरी पढाइरहेको छु। उसले चारमा पैसा दिँदैन अहिले। अनि त्यसो भनेपछि मलाई अवधि लाउँदाखेरि मिल्छ त मलाई?
बिहान सुनेको थियो कि खै अब बुढाबुढी लापेभित्र काटो टाउको के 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 भन्छ सुनेको, म त बिहान सुनेको।
बिहान सुन्दा चाहिँ के सुन्नुभयो? ए
मेरो नि छिमेकी अब माया लाग्छ त्यो अब बहिनी हो।
हजुर।
मलाई यहाँनिर छ, यही टाउको मात्रै छ यहाँनिर, यता।
अनि उक्त त्यो लक्ष्य भन्ने व्यक्तिलाई कहाँ कहाँ लागेको रहेछ?
त्यो त थाहा भएन, म त बेहोसै भएँ क्या हस्पिटल।
तपाईँलाई कहिले होस आयो?
मलाई हस्पिटल लगेपछि मात्रै यहाँ बसेँ मात्रै थाहा भएन, थाहा भएन।
त्योभन्दा अगाडि के भयो थाहा भएन है?
देउरानी होइन, हामी न भाउजू भन्छ मलाई।
जस तपाईँको साथी भने पनि जे भए पनि नजिकको साथी होइन, उहाँले यस्तो घिनलाग्दो काम गर्न सक्ला त, त्यही पनि देवार जस्तो मान्छेसँग?
नन्द। खोइ नानी, म थाहा छैन, म त बिहान त सुनेको।
अनि तपाईँलाई मनभित्र चाहिँ के लाग्छ?
वर्ष मनभित्र त हाम्रो गर्छ जस्तो लाग्छ मलाई। को त अब हामी सबै अब खेताला लाउँछु, म बुढीलाई अब सबै खेताला लाउँछु, त्यस्तो गर्छ लागेन अब को त अब नानी त्यो त म जान्दिनँ है। म त अब
कुमारले झुट आरोप लगाएको जस्तो पनि लाग्छ होला नि तपाईँलाई होइन?
लगा होला नि अब छोरा मान्छे अब त्यस्तै होइन, कोहीसित बोल्दा आँखा लाउँछ, जसको पनि लाउँछ, हाम्रै लाउँछ आँखा। अहिले मेरो बुढो पनि छैन, खसेर गयो, पुसमा अस्ति भर्खर खसेको।
यस्तै
यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु।
भनेपछि तपाईँ र त्यो लक्ष्य भनेपछि त्यस्तो कुनै नाजायज सम्बन्ध थिएन?
छैन छैन, केही छैन। त्यतिसम्म अहिलेसम्म थियो भने म यस्तो म किन बस्थेँ? मेरो बुढा माथि रहन्छ, के सबै म घर व्यवहार चलाइरहन्छु। उसले माथि हिँड्छ, उसले कमाएको पैसा मलाई दिँदैन, एक पैसा पनि दिँदैन। अहिले 18 वर्ष भइसक्यो उहाँसँग विवाह गरेर बसेको। म त्यस्तै माथि हिँडेको थिएँ भने म रेस्टुरेन्टमा जान्थेँ नि कमाउनुलाई पैसा। यो गाउँभित्र बसेर मलाई के काम? रातको दिन खेतालापात हिँड्दा बिउ काट्दा मलाई कति छाती दुख्थ्यो होला, कति घामले पोल्थ्यो होला होइन, कति पानीले भिजाउँथ्यो होला। त्यसो गरी गरी मैले घर परिवार मैले चलाइरहेको छु, मेरो छोराछोरी पढाइरहेको छु। उसले चारमा पैसा दिँदैन अहिले। अनि त्यसो भनेपछि मलाई अबडी लाउँदाखेरि मिल्छ त? मलाई मिल्दै मिल्दैन, कुन आँदैन।
त्यो त एउटै खाटमा सुतिरहेको र रङ्गे भेटेपछि गरेको।
त्यसो बसेको बसेको चाहिँ खाएको, बस्दाखेरि बस्दा उठ्दा त केही हुँदैन नि, कि सुतेकै देखेन।
तपाईँहरू चाहिँ यही खाटमा बस्नु भएको थियो दुईजना?
नै नै बाहिर उता बाहिरै।
उसैले बोलाएको थियो पनि होइन?
उसले नि बोलाएको, उसले नि गरेको सबै।
ऊ पनि थियो र तपाईँहरू त्यो दुईजना झगडा पर्दै गर्दा उमेश भन्ने व्यक्ति पनि थिए। उमेशले अहिले बोल्न सक्छ तपाईँको?
हुनुहुन्थ्यो अनि हुनुहुन्छ, बोल्नु सक्नुहुन्छ उहाँले पनि, बिचरा कमजोरी हुन्छ क्या ऊ पनि। अनि नै नै नराम्रो त त्यस्तो काम हामीले के गरेको छैन पनि, के गरेको छैन।
तर त्यस्तो कुनै नाजायज सम्बन्ध गरेको?
त्यस्तो जान्ने त्यो त छोरा जस्तो मान्छेहरू म त्यसरी हिँड्छु त म यो उमेरको मान्छेले लु भन्नु न, तपाईँहरू आफै बुझ्नु त। त्यसरी हुँदाखेरि मान्छे धेरै भेला आउँदाखेरि दुईजनाले मैले भेटेँ भनेर भन्नुभयो क्या।
ओहो,
दुईजनाले भेटेँ भन्दाखेरि त्यसो भने म दुईजना भेटेको थिएँ भने मैले किन यसरी गरेको त? त्यतिखेर हामीले थियो नि किन जसलाई पनि रिस उठ्छ नि होइन, लोग्ने सासमा अर्काको श्रीमतीसँग त्यसरी सुत्दाखेरि रिस उठ्छ नि त, उसले केही गर्नु सक्यो त त्यतिखेर। अनि लास्टमा गएर अहिले अवधि लगाइराखेका छन् मलाई अहिले। यस्तो कुरो भनेको यस्तो, मेरो छोरा छोरी छन्, यत्रो तरुलहरू छन् अहिले।
भनेपछि
अहिले त्यो भएदेखि यो नानीभन्दा ठुलो छ, 11मा पढ्छ, मेरो छोरी कलेज जान्छ। हिजो चाहिँ इजरी पठाएको मैले उता छोरी पठामा। अनि त्यसो गर्दाखेरि हिजो मलाई दाउ परेर यस्तो गरेको।
यही ओछ्यानमा चाहिँ मेरो श्रीमती र त्यो लक्ष्य भन्ने मान्छे रङ्गे गर्दै थिए, मैले त्यस्तो अवस्थामा भेटेँ, सहन सकिनँ, मैले हाने भनेको छ।
झुट झुट झुट, यो झुट कुरा, झुट कुरा। यो भान्सामा थियो गले कहाँ ओछ्यानको कुरा निक्लेर त्यही रिस उसको केही कुरा सकिनँ, बढाउनु सकिनँ भनेर चाहिँ उसले चाहिँ अबिट लगाएको मात्रै हो।
हजुर,
बिच्ने अनुहार हो।
के भएको हो त्यो रात तपाईँलाई त थाहा छ, प्रश्न बताइदिनुहोस् त।
मलाई त दिउँसो हामी जङ्गल गएको थियौँ है, जङ्गल गयौँ अनि दाउरा लिएर आएँ तिनचोटि।
हजुर
तिनचोटि दाउरा ल्याउँदाखेरि मेरो श्रीमानले चाहिँ उसको खुट्टा मर्किरहेको थियो। हिजो चाहिँ दान जानु भएन।
हजुर
अनि खुट्टा मर्किँदा चाहिँ बाबु छोरा चाहिँ सिस्नो टिप्नु जानुभएको थियो। अनि उहाँ मभन्दा अगाडि आएर चाहिँ बाहिर चुल्हामा चाहिँ आगो फुकेर खाना बनाउँदै हुनुहुन्थ्यो। अनि सिमीको तरकारी पनि केलाइराख्नु भएको थियो। अनि ठिकै छ, म त गलेँ हो, म त भनेँ मैले। अनि गलेसम्म त ठिकै छ त, बस्न त भनेर भन्नुभयो बाहिर चुल्हामा रक्सी पार्ने ठाउँमा।
हजुर,
अनि त्यति भनिसकेपछि म एकछिन म जान्छु, उतातिर जानुपर्ने काम छ के अरे व्यवहारमा, भात पकाउँदै गर्नु पनि भने। अनि छोरी पनि गइहालेको छ इजरी, अब के गरेर पकाउनु है भने। ल ल जान त भनेर अलिक छिटो आइज भनेर भन्नुभयो। अनि आएँ, एक प्रकार तेल दिनु पारी जाउँ भनेको थिएँ, फेरि म पारी पनि गइनँ। अनि तिमीलाई फर्केर आएँ। फर्केर आउँदाखेरि चाहिँ बेलुका उसले खानासाना पकाइसकेको थियो। अनि भित्र लैजानु पऱ्यो भनेर भित्र लगेँ, किचनमा ल्याएँ। बाहिरदेखि बाहिर पकाउनु भएको थियो नि त। अनि भित्र किचनमा लाँदाखेरि अनि यो खाना खाऊँ न त हौ भने। आ के खानु, जान 20 मेरो मसँग 20 रुपियाँ पैसा छ, तँसँग कति पैसा छ, पैसा के अरे रक्सी लिएर आइज भनेर भन।
तपाईँको श्रीमानले?
हजुर कुमार राईले। अनि ठिकै छ नि त, मसँग 30 रुपियाँ पैसा छ, खाऊँ न त भन्यो। अनि छोरालाई लिनु पठाएँ, छोराले लिएर आयो। छोराले लिएर आउँदाखेरि चाहिँ अन्त अनि रक्सी खायौँ है, दुईजनाले खायौँ। गिलासमा लगाएको थियौँ, लु न त गलेको जग्गा म पनि खान्छु भने। म पनि बेलुका काम गरेपछि त खान्छु, नखाने म झुट कुरा बोल्दिनँ। अनि त्यति बेला गिलासमा लगाउँदै थिएँ। अनि लछे भाइ आउनुभयो। लछे भाइ आउँदाखेरि आइज है राई काइला भनेर भन्नुभयो कुमारजीले। अनि ल ठिकै छ त दाजु, हुन्छ दाजु, म अहिले भर्खर नुहाइ धुवाइ गरेर उभिरहेको छु के भनेर भन्यो लछेले चाहिँ। त्यसरी भन्दाखेरि आइज न मुलै राई काइला भनेर। अनि लु न तै दाइले भनेको मान्नै पऱ्यो भनेर तिनजना भएर हामीले रक्सी खाएको बेलुकाखेरि। भेट्न बोलै भनेर भन्यो। त्यतिकै डिस्कस भयो होइन, डिस्कस भने फेरि यिनीहरू झगडा गर्नु थाल्यो। अब फेरि अब अनि फेरि अनि उमेशले के भन्यो भने मलाई यही सुन्नुको लागि मलाई बोलाएको, यो सुन्नुको लागि होइन दाइ खाना खाऊँ भनेर नि बोलाएको नि, के को त्यस्तै त हो नि भने मैले। अनि अन्त त्यसो गर्दा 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 गर्दै अनि त्यतिकै हात लगालग भयो। अनि छुटाउँदाखेरि मान्दै मानेन, मान्दै मानेन। अनि उमेश भाइले पनि सक्यो, ऊ त कमजोरी मान्छे नि छ। अनि सकेन। अनि छोराले पनि छुटाउँछु भने छोरा छुटिँदै छुटिँदैन। अनि नेपाली मान्छे बोलाउने भनेर बाहिर निक्लेको थिएँ। बाहिर निक्लिँदाखेरि हात पो धुनु पऱ्यो भनेर यो पानी पो खानु पऱ्यो भनेर कलमा पानी खाएँ। पानी खाएर यसो जाउँ भन्दाखेरि अन्त अनि त निक्लेर केले हान्नु हान्नु पछाडि पो थाहै भएन।
ए कुरा चाहिँ त्यस्तो भयो।
कुरो चाहिँ त्यसो, अरू केही कुरो चाहिँ त्यही होइन।
अनि
अनि लास्टमा नि पछिबाट अनि त त्यसो यो दुनियाँ दिवाना थियो कि उसलाई आँखा लगाएको थियो कि मलाई होइन, र बोलाउँथ्यो यता फ्याप्ला चोकतिर भेट्दाखेरि पनि उनीहरू दुईजना हुँदाखेरि पनि हिँड है राइकाना हिँड मेरो घरतिर, मम्मीले भात पकाएको छ जाउँ खानुपर्छ यस्तो मिठो छ भनेर भन्थ्यो। हाम्रो परिवारका चारजना परिवार छौँ, चारजनाको लागि मात्रै ठिक्क पकाएको हुन्छु कि धेरै पकाएको हुन्छु होइन, हो किन भन्नु त उहाँले बोलाएर ल्याइसकेपछि त दाजुभाइ हुन् होइन, फुपूको छोराहरू हुन्थ्यो।
हजुर हजुर,
अनि उनीहरूलाई नदी नदी खानु पनि लु भन्नु त बोलाएर ल्याइसकेपछि बरु आफूले नभए पनि उनीहरूलाई खुवाउनुपर्छ।
तपाईँलाई चाहिँ कलमा तपाईँको जुन अहिले तपाईँसँग चाहिँ होइन एउटा घिनलाग्दो सम्बन्ध देखाएको छ त्यो मान्छे होइन, लक्ष्य भन्ने मान्छेलाई चाहिँ भित्रै कुटपिट गरेपछि तपाईँलाई बाहिर केले हान्नु हान्नु थाहै छैन।
अनि हजुर थाहा छैन।
तपाईँलाई कहाँ कहाँ चोटपटक लागेको छ आमा?
मलाई यहाँनिर छ, यही टाउको मात्रै छ यहाँनिर यता
अनि उक्त त्यो लक्ष्य भन्ने व्यक्तिलाई कहाँ कहाँ लागेको रहेछ?
त्यो त थाहा भएन, म त बेहोसै भएँ क्या हस्पिटल।
ए तपाईँलाई कहिले होस आयो?
मलाई हस्पिटल लगेपछि मात्रै यहाँ बसेँ मात्रै थाहा भएन, थाहा भएन, त्यो थाहा भएन।
त्योभन्दा अगाडि के भयो थाहा भएन है। अनि जस्तो तपाईँको श्रीमानले अरू बेला पनि लक्ष्य भन्ने मान्छेसँग आँखा लाउँथ्यो कि लाउँदैन थियो?
त्यस्तो कुराहरू केही भएको छैन, केही त्यस्तो कुराहरू आँखा लाउने यो गर्ने त्यसो गर्ने कहिले न। बरु उनीहरू दाजुभाइ बोलाएर ल्याउँथ्यो ओर्थ्यो, यहीँ खान्थ्यो, म पनि जाँदाखेरि बनाउँछु, बोलाएर ल्याउँथेँ खुवाउँथेँ बरु होइन। अनि यस्तै गफसफ गर्थ्यौँ, तास खेल्थ्यो छोराहरूसँग सबैजना परिवार 9-10 बजीसम्म तास पनि खेल्थेँ, दिनभरि पनि तास खेल्थेँ।
तपाईँको श्रीमान नहुँदा तपाईँहरू दुईजना मात्रै यहाँ घरमा बस्नुहुन्थ्यो लक्ष्यसँग?
अब कहिले कहिले त व्यापारी मान्छे बसिहालिन्छ त कहिले कहिले होइन, छोराछोरी चाहिँ छुरी पकेर बसिन्छ नि त, हो किन भन्दा मान्छे भएको ठाउँमा त्यो बस्ने बसेको थिएन त्यसरी त दुईजना मात्रै त कहाँ बस्नु त नि त्यो त।
हो, तपाईँ दुईजना मात्रै त्यसरी बस्नुहुन्थ्यो। त्यही त तपाईँको श्रीमानको भनाइअनुसार चाहिँ अहिले चाहिँ जुन उहाँको बयान छ होइन, प्रहरीलाई दिएको बयानहरू पनि
हजुर। सोटीले भने त्यसरी भन्दाखेरि मेरो बुढो चाहिँ उसको ठुलामा घरमा थियो, ठुलो घरमा बस्दाखेरि चाहिँ अनि उसले सुनेर आएपछि अन्त मैले पनि 2-3 झापड हिर्काएँ, मलाई त बेसिया भन्दाखेरि होइन, आफूलाई नराम्रो यो लाउँदाखेरि त छोरी मान्छेलाई त्यसरी बोल्दाखेरि त मलाई पनि त नमिठो लाग्छ नि त, जे जस्तो पनि छोरी मान्छे पनि हामी पनि हाम्रो पनि इज्जत हुन्छ नि।
जस त्यो घटना चाहिँ त्यसरी भएको हो होइन,
अनि त्यसरी भएको। अनि त्यस पछाडि चाहिँ मेरो बुढोले के भने, लु लु हिँड कान्छी घरतिर हिँड भनेर मैले ल्याएँ। ए मलाई ल्याउनु भएन, ल्याएपछि भोलि म सम्झाउँछु भनेर भन्नु भएन, भोलि सम्झाउँला किन यो गरिराख्ने भनेर भन्नुभयो। अनि त्यसो गरेर घरमा आयौँ। अनि घरमा आएपछि एकपछि नानीले नि खाना पकाइसकेको थियो, बेलुका अब छिटै खाइन्थ्यो, नानी सानो सानो थियो त्यतिखेर। अनि त्यसरी गर्दाखेरि खाना खामै भने यसै त बुढाहरू गतिलो भए पो छरछिमेकीले पनि अलिक यो गर्छ त, त्यो हेपाइपा हुन्छ त, त्यही सबैले त्यसै गरी हेप्छन्। अलिक तिम्रो पनि जाँदा सिकाएर हिँड, गति छाडेर हिँड, कामसाम अलिक मजाले नगरेर नहिँड, नकमाऊ, अलिक इखले पनि काम गर्नुपर्छ, आफूले पुरा डुलाएर हिँड्नुपर्छ, छोराछोरीले कसरी राख्नुपर्छ, के गर्नुपर्छ भनेर तिम्रो इख छ भनेर भने मैले। अनि त्यसरी भन्दाखेरि मेरो छोरा पनि त्यो दिन अगाडि, त्योभन्दा अगाडि दिन चाहिँ बिमारी थियो, रातभरि सुतेको थिइनँ, अनि थिएँ। अनि 9-10 बजीसित हामी चाहिँ सुतिहाल्यौँ। म त निदाइ गएछु, बाहिर के अरे यो ढोकाको छेउमा सुत्नुहुन्थ्यो, हामी चाहिँ खाटमा सुत्थ्यौँ तिनजना चाहिँ छोराछोरीसँग। अनि यो खाटमा भरे कतिखेर कतिखेर उठेर जानुपर्छ 9 बजी रातिको त्यो चाहिँ घटना हो।
त्यस्तो भएको।
त्यो चाहिँ मात्रै, अरू कुरा केही चाहिँ होइन।
भनेपछि जुन अहिले तपाईँको घरमा एउटा दुःखद घटना घट्यो, आफ्नै देवर जस्तो मान्छेसँग होइन, भाउजू भनेको त आमा पछिको आमा हो होइन, त्यस्तो आमा जस्तोसँग चाहिँ आफ्नै श्रीमानले यसरी घिनलाग्दो एउटा होइन दाग लगायो, आफ्नै श्रीमानले बदनाम गरिदियो भनेपछि यो चाहिँ सबै झुट हो, यस्तो तपाईँहरूमा त्यस्तो भएको थिएन।
आमै हो, आमै हो कुरा बोलिदियो, दाग लाग्यो गरिदियो गरे, ए सबै यो झुट हो, सबै झुट हो, यो झुट। अब त्यस्तै यो हिँडेर जाने मान्छे भएदेखि म तपाईँले मैले अघि पनि भनेको हो, कहानी गरेँ है, म दुःख गरेर बस्ने थिइनँ, जान्थेँ म रेस्टुरेन्टमा कमाउँथेँ, बस्थेँ। मेरो छोराछोरी बेलुकाखेरि बिहान 6 बजी गएर म बेलुका 6-7 बजीमा आउँथेँ, मलाई पनि बाइकमा ल्याइदिइहाल्थ्यो होला उनीहरूले है, दुःख गरे अनुसार त उनीहरूले पनि ल्याइदिन्थ्यो होला, छोराछोरी पाल्थेँ मजाले, किन म घाम पानीमा म काम गरेर हिँड्ने र यस्तो म त बुढोहरूसम्म बसिरहन्थेँ ल भन्नु न।
के छ त तपाईँको श्रीमान अहिले जेलमा हुनुहुन्छ होइन, तपाईँको श्रीमान निस्कियोस् जस्तो लाग्छ कि त्यहीँ होस् जस्तो लाग्छ तपाईँलाई?
म त तिनै होस् जस्तो लाग्छ मलाई त, पहिला पनि मलाई दुःख दिएको, अहिले पनि दुःख दिएको। यो हात पुरा मेरो छोरी 6 महिनाको हुँदाखेरि आराको फेरेमा हिर्काएको त्यसले नै हो, केही नगरिकन पनि, केही नगरिकन त्यतिखेर भर्खर भर्खर 1 वर्ष भएको थियो होला आएको त्यतिखेर।
केही नगरी। अब तपाईँको श्रीमान निस्क्यो भन्दा फेरि तपाईँलाई खतरा होला नि त होइन?
खतरै त हुन्छ होला नि, मार्नु नि त्यो छ होला नि, मार्नै खोजेको होला मलाई, त्यस्तै होला उसको के
उक्त उमेश भन्ने व्यक्तिसँग हामी तपाईँको विषयमा कुरा गर्छौँ। उमेश पनि थियो होइन त तपाईँहरूको जुन झगडा पर्दाखेरि?
हजुर। बेलुकाखेरि हुनुहुन्थ्यो एकछिन, त्यो भान्सामा चाहिँ हुनुहुन्थ्यो, मैले खाना खानु चाहिँ बोलाएकै हो।
हजुर, कुटपिट गर्दा पनि हुनुहुन्थ्यो?
मलाई कुरा त त्यो पनि थाहा भएन, त्यो चाहिँ मलाई चाहिँ म त झगडा पर्दै गर्दा मात्रै उठेर जानुभयो त्यतिखेर थाहा छैन, छैन छैन छैन।
ए हजुर, त्यो झगडा पर्दै गर्दा चाहिँ हुनुहुन्थ्यो होइन? भनेपछि तपाईँहरूको त्यस्तो कुनै पनि सम्बन्धको कारणले चाहिँ तपाईँहरूमाथि त्यस्तो प्रहार भएको।